पिने पिने हिँड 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 हिँड।
Hello, welcome back to मेरो युट्युब च्यानलमा फेरि पनि तपाईँहरूलाई स्वागत छ साथीहरू। आजको हाम्रो यात्रा सुरु भइसकेछ। आजको यात्रा भनेको चाहिँ हाम्रो ठ्याक्कै लाएर पशुपतिसम्मको हुनेछ होइन।
अनि आमा होला क्या
हामी चाहिँ अहिले ठ्याक्कै यहाँ गोकर्णको खोलामा आइपुगेर होइन। यो चाहिँ माथिबाट आएको खोला हो। यहाँ चाहिँ खोलालाई ठ्याक्कै पार गरेर आयौँ होइन।
होइन। आज भ्लग नबनाउने हो, आज भिडियो मात्रै बनाउने।
हामी चाहिँ माथि बेसी गाउँबाट आएको। अहिले चाहिँ हामी महाकालबारी भनेर अलिक मासतिर आइपुगेका छौँ साथीहरू।
भ्लग बनायो भने पछि बोल्नुपर्छ यही भिडियोमा। प्रशान्त, आजको बसाइ घुमघाम ठिक छ?
यहाँ बाजेलाई चाहिँ अलिक गर्मी भएर एकछिन हामी बिसाउँदैछौँ।
मारा
यहाँ अलिक टाउको दुख्यो भन्ने हुनुहुन्छ, त्यही भएर एकछिन आराम गरेर अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू।
हजुर
अनि यहाँ बाजेको हल्का टाउको नै दुख्यो भन्दै हुनुहुन्छ। यतातिरको दृश्य चाहिँ यस्तो छ साथीहरू है त। यहाँ बाजेलाई चाहिँ आमाले भन्दै हुनुहुन्छ अघि भन्नु पर्दैन, टाउको दुख्यो भए अनि तपाईँ आराम गर्नुहुन्थ्यो नि भनेको। फेरि बाजेले बिस्तारै बिस्तारै सक्छु भन्दै हुनुहुन्छ होइन। यतातिर यो कुन फुल हो, एकदम राम्रो फुलिरहेको छ होइन, एकदम मजाले क्या फक्रिरहेको छ साथीहरू है त।
ल जाउँ। के हामी कति भ्लग बनाउनु हो?
घुमघाम मात्रै हो नि, घुमघाम गर न, हेलो गर न, हेलो गर। अहिले चाहिँ हामी ठ्याक्कै हिँडेर नै आइपुगिसक्यौँ साथीहरू यहाँ कृष्ण मन्दिर जाने बाटोतिर होइन। छोराले भ्लग नबनाउने भनेर सोध्दैछ, म चाहिँ होइन आज घुमघाम मात्रै भनिदिइरहेको छु साथी। अघि देख्नु भएन साथीहरू, यस्तै छ होइन। हाम्रो यात्रा चाहिँ अगाडि बढ्यो। यहाँ चाहिँ नयाँ गेट बनाउँदै हुनुहुँदो रहेछ होइन। यो गेट बनेपछि अझ राम्रो होला होइन। यहाँ अहिले चाहिँ अस्थायी गेट छ होइन। अस्थायी चाहिँ त्यो अब लड्नु पनि सक्छ नि त होइन। त्यही भनेर यो चाहिँ थाई रूपको गेट बनाउँदै हुनुहुँदो रहेछ साथीहरू होइन। हामी चाहिँ अलिक धेरै माथि आइपुगिसक्यौँ होइन। अब लगभग कृष्ण मन्दिर पुग्न पुग्नै लाग्यौँ साथीहरू। यहाँबाट खासै टाढो छैन। यहाँबाट चाहिँ काठमाडौँ पनि देखिन्छ साथीहरू मजाले होइन।
घमण्ड पर्छ।
अनि उता बाबुआमाहरूले चाहिँ काठमाडौँलाई निहाल्दै हुनुहुन्छ होइन, यस्तो देखिँदो रहेछ भनेर गफ गर्दै हुनुहुन्छ।
काठमाडौँ सहर देखिन्छ त्यहाँबाट।
अनि अब यहाँबाट चाहिँ हामी राइड लाग्नुपर्ने हुन्छ साथीहरू उता जानुको लागि होइन।
बक्समा
यहाँ भैयाले के ल्याउनु भयो होइन। हामी चाहिँ ठ्याक्कै कृष्ण मन्दिर देख्यो साथीहरू। यो देख्यो चाहिँ कृष्ण मन्दिर हो साथीहरू होइन।
फोटो खिचेपछि त मनायो क्या।
यहाँ चाहिँ आजभन्दा म 8-9 वर्ष अगाडि यता लगाएको थिएँ होइन। त्यतिखेर एकदम नयाँ थियो, भर्खर बनाएको थियो होइन। अहिले नि नयाँ रहेछ होइन। अलिअलि टुप्पोमा चाहिँ अलिकति कालो कालो लागेको छैन त्यो टुप्पोतिर चाहिँ होइन। अझै राम्रै छ साथीहरू होइन। यो चाहिँ नजिक पर्छ है साथीहरू, यो जम्बु डाँडाको ठ्याक्कै पारीतिर पर्छ।
घुमेको नै अब
घुम्नु आउनुलाई यो पनि एउटा रमाइलो ठाउँ नै हो है साथीहरू। मलाई त रमाइलो लाग्छ होइन। त्यही भएर आज बाबु र बाजे र आमा तिनजनालाई नि मैले ल्याएर आएको होइन। यतातिर चाहिँ उता उता चाहिँ टिकटक पनि बनाउँदै हुनुहुँदो रहेछ साथीहरू है त। यहाँ चाहिँ धेरैजना मान्छे आउनुहुन्छ होइन। बिहान चाहिँ हामी चाहिँ अहिले 12 बजिसक्यो, त्यही भएर अलिक मान्छे कमै छ साथीहरू। यता चाहिँ मेरो बाजे हुनुहुन्छ, बाजे बिसाउँदै हुनुहुन्छ। उता बुबा मम्मी यता छौँ होइन। अनि मेरो छोरा, हामी चाहिँ चारजना आएको छौँ है त साथीहरू। यहाँनिर यस्तो ठुल्ठुलो स्टारहरू पनि आउनु भएको छ होइन। टिकटक स्टारहरू पनि एकदम कुन गीतमा टिकटक बनाउँदै हुनुहुन्छ, जस उहाँहरूको टिकटक भाइरल होस् भन्ने मेरो चाहना छ साथीहरू होइन। यत्रो मिहिनेत गरेर टिकटक बनाउँदै हुनुहुन्छ। त्यो साथीहरू यताको दृश्य यस्तो छ। यहाँ चाहिँ कृष्ण र राधाको फोटो के अरे यो मूर्ति पनि बनाएर राखेर छ साथीहरू। अब हामी चाहिँ एक राउन्ड लाउनु पर्ने हुन्छ होइन। त्यही भएर हामी चाहिँ अगाडि बढ्दैछौँ साथीहरू होइन। सबैजना अगाडि अगाडि छन्, म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै पछि पछि लागिरहेको छु साथीहरू। अघि टिकटक बनाउनेहरू नि यहीँ हुनुहुन्छ होइन, उहाँ स्टारहरू पनि उहाँहरूको छेउ हुँदै नै हामी जानुपर्ने हुन्छ साथीहरू होइन। एकदम दामी पाराले टिकटक चाहिँ दिँदै हुनुहुन्छ होइन। उहाँहरूको टिकटक फेरि पनि भन्छु भाइरल होस्, किनकि यत्रो मिहिनेत गर्नुभएको छ होइन। अब हामी चाहिँ यसरी घुमेर रमाइलो गर्दैछौँ साथीहरू यतातिर। तपाईँहरू पनि आउनु होला भन्छु होइन। एकदम दामी छ, रमाइलो छ, हरियाली छ, यस्तो छ है साथीहरू। हेर्नु एकदम रमाइलो छ होइन। काठमाडौँ नि मजाले देखिन्छ यहाँबाट होइन। अनि यहाँ के केहरूको बोट बिरुवाहरू पनि लगाउनु भएको छ होइन। मन्दिर पनि हेर्नु कस्तो राम्रो छ। यहाँ गार्डनतिर हेर्नु फुलहरू कति राम्रो छ साथीहरू। यस्तो छ है साथीहरू, एकदम रमाइलो छ। हामी चाहिँ अब यहाँ चप्पल खोलेर फेरि भित्र जानुपर्ने हुन्छ साथीहरू होइन।
यो गर्नुपर्छ।
अघि चाहिँ बाहिर बाहिर राउन्ड लागेको है, यहाँ भित्रबाट राउन्ड लाउनु चाहिँ चप्पल खोल्नुपर्ने रहेछ साथीहरू। हामी चाहिँ अगाडि बढ्यौँ साथीहरू होइन। यहाँ चप्पलहरू खोलेर नि यताको गार्डनहरू चाहिँ यस्तो छ साथीहरू होइन, एकदम हरियाली, एकदम सफा होइन, यस्तै छ साथीहरू। अनि एकदम हेरिरहनु मन लाग्ने।
के गरेको प्रशान्त? उठ।
केटाकेटी भएपछि यस्तै हो साथीहरू, जहाँ पाए त्यहाँ चिप्लोमा चिप्लेटी खेलिहाल्छन् होइन, यस्तै छ होइन। आमा चाहिँ अघि अघि हिँड्दै हुनुहुन्छ। अनि यतातिर अघि बाहिरबाट देखाएको थिएँ नि तपाईँहरूलाई, अहिले त्यहाँ नजिकबाट देखाउँदैछु होइन। हेर्नु यो भित्र के को मन्दिरकै हो, कृष्ण मन्दिरकै होला यो सायद, कि के को त्यो ढोकामा उनी गरेको रहेछ होइन, भुटानी भरेको रहेछ। यतातिर त होइन अघि हामी बाहिर बाहिर घुमिरहेको थियौँ नि त जुत्ता चप्पल नखोलेकोले, अहिले त खोलेर हेर्नु हामी भित्रभित्र छौँ होइन। भित्रबाट चाहिँ यस्तो राम्रो देखिरहेछ कि फुलै फुल छ होइन, एकदम रङ्गी चङ्गी धेरै खालको रहेछ होइन, फुलहरू पनि एकदम लोभ लाग्दा खालको। अनि यतातिर मन्दिरहरू हेरौँ होइन, एकदम रमणीय छ साथीहरू होइन। अलिअलि टेन्सन भएको बेला नि यता आयो भने चाहिँ मुड हल्का फ्रेस हुन्छ है साथीहरू, मलाई चाहिँ त्यस्तो लाग्यो साथीहरू है।
होइन
तपाईँहरूलाई कस्तो फिल गर्नुहुन्छ, कस्तो महसुस गर्नुहुन्छ होइन। अब हामी चाहिँ लगभग एक फन्कनी मारिसक्यौँ, अब यहाँबाट हामी बाहिर निस्किनु पर्ने हुन्छ साथीहरू।
भयो होला। प्रशान्त
हामी चाहिँ अब यहाँबाट जुत्ता लाएर बाहिर निस्किनु पर्ने हुन्छ साथीहरू। अब यस्तो छ साथीहरू होइन, आजको घुमघाम चाहिँ होइन। अब यो कृष्ण मन्दिरलाई बाई बाई गर्दै हामी चाहिँ अब पशुपतितिर लम्किँदैछौँ साथीहरू। अब यहाँबाट बाँकी भिडियो चाहिँ पशुपति पुगेर भिडियो कन्टिन्यू गर्नुपर्ने हुन्छ साथीहरू है त।
तल जाने
फाइनल्ली हामी चाहिँ पशुपतिको गुहेश्वरीमा आइपुग्यौँ साथीहरू। अब हामी चाहिँ गुहेश्वरीबाट भित्र रमित हेर्दै हेर्दै अगाडि बढ्नेछौँ साथीहरू। गुहेश्वरीको अहिलेको ताजा अपडेट चाहिँ यस्तो छ साथीहरू। खासै भिडभाड चाहिँ रहेनछ आज होइन, अलिअलि धुपहरू बाल्दै हुनुहुन्छ होइन, मान्छेहरूको त्यस्तो खासै भिड रहेनछ आज त, खासै बिहे नै छैन जस्तो छ होइन।
हजुर
हाम्रो बाजे बुबा मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ है त साथीहरू।
हामीलाई
अहिले हामी चाहिँ गुहेश्वरीबाट बाहिर निस्केर डाँडाबाट बौद्धलाई हेर्दैछौँ, निहाल्दैछौँ होइन। बौद्ध चाहिँ यहाँबाट नजिकै पर्छ है साथीहरू, सिधा भएछ होइन।
के हो
जुमिङ गर्दा नि यस्तो नजिक देखिन्छ होइन, तर टाढै छ हिँडेर जाँदा चाहिँ साथीहरू, टाइम लाग्छ होइन। जुम गर्दा यहीँ जस्तो लाग्छ साथीहरू होइन। यहाँ बाजेले नै रमित हेर्दै हुनुहुन्छ। यता आमालाई चाहिँ दिनभरि घुम्दा घुम्दा अलिक पिरो खानु मन लाग्यो अरे आमा र बाबुलाई चाहिँ, त्यही भएर पानीपुरी खाने हाम्रो योजना भइरहेछ। यहाँ अब भैयाले पानीपुरी बनाउनुहुन्छ, बाजेले चाहिँ खानुहुन्न। हामी तिनजना चाहिँ अब पानीपुरी खाने हो साथीहरू, चट्ट लाएर होइन। हामी चाहिँ पानीपुरी खाएर नै अगाडि बढ्यौँ साथीहरू।
पण्डित रहेछ क्या, पैसा खोज्छ है ऊ।
पानीपुरी चाहिँ एकदम मिठो बनाउँदो हुँदो रहेछ भैयाले, 50 रुपियाँमा 8वटा दिनुहुँदो रहेछ एक प्लेटमा, स्वादिष्ट छ साथीहरू।
अनि
तर पानी चाहिँ नदिँदो रहेछ भैयाले होइन, किन्नै पर्दो रहेछ। अरूतिर चाहिँ पानीपुरी खाँदाखेरि होइन पानी नै दिनुहुन्छ नि त, यहाँ चाहिँ नदिँदो रहेछ होइन, किन्नुहोस् भनेर होला। तर के गर्नु, बोकेर नै यहाँ ल्याउने सम्भावना हुँदैन। यता चाहिँ बाँदरले के गरेको, निदाएको जस्तो देखिन्छ होइन, सुतेको होला सायद यो बाँदर होइन। के हामीले के खानेकुरा ल्याएको छ भनेर हेरेको हो कि खोसौँ भनेर, त्यस्तो छ साथीहरू। पशुपतिमा बाँदर देखिएन भने फेरि बर्बाद भइहाल्छ नि। यतातिर अर्को बाँदरले चाहिँ जुम्रा हेर्दै रहेछ होइन, के गर्नु, जुम्रा हेर्दै खाँदैछ होइन। यतापट्टि चाहिँ भोक आए पनि होला होइन, एक दुईवटा जुम्रा खाएर भए पनि भोक त मेटाउनु पर्यो कि कसो साथीहरू। यतातिर चाहिँ फेरि अर्को झोली रहेछ होइन, अलिक सानो खालको बाँदरहरू होइन, यहाँ रमाउँदैछ होइन, त्यहाँ के खाँदैछ होइन, त्यहाँ झारपात के खाँदैछ साथीहरू। उतातिर बात गर्दैछन् उनीहरूको उनीहरूको भाषामा बोलेको होला होइन। यता झाडीभित्र नि बाँदरहरू टन्नै छ, म जुम गरेर देखाउने कोसिस गर्दैछु साथीहरू। यिनीहरूले चाहिँ यो के रुख हो होइन, के बुट्यान हो, रुख त होइन बुट्यान हो, यसमा के फलिरहेछ होइन, त्यही खाइरहेछन् क्या, खाँदै तल जाँदै गरिरहेछन् होइन। कति माया लाग्दछन् होइन। बाँदरहरूको जिन्दगी चाहिँ यसरी नै बित्छ हौ, कति रमाइलो छ होइन। जे पायो त्यही खायो, झारपात खायो, डुल्यो, खेल्यो, फोहोर भेट्यो फोहोर खायो होइन साथीहरू। बाँदरको जिन्दगी पनि एउटा टेन्सन फ्री जिन्दगी छ नि, त्यस्तै लाग्छ यसो यिनीहरूको हेर्दा। हेर्नु न, जहाँ पनि खुसी भइरहेछन् होइन, त्यो के पात टिपेर खाइरहेछ त्यसमै खुसी छ होइन। मान्छे जहाँ भए पनि खुसी हुनु त होइन, यो पनि हामी जस्तै त हो नि, तर हामी जस्तो बोल्नु सक्दैन, त्यति मात्रै फरक त हो नि साथीहरू। कति हेरिरहनु मन लाग्ने क्या, म धेरै बेर हेरेँ नि यिनीहरूलाई होइन। अब चाहिँ म अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू होइन, सधैँ यहाँ मात्रै हेरेर हुँदैन, यतातिरको पनि देखाउनु पऱ्यो होइन। यतातिर के के छ, यहाँ चाहिँ के छ हौ, पर पर एउटा ऊ छ है, के जन्तु, यो चाहिँ ऊ रहेछ है, हिरन भन्छ कि के भन्छ हौ, हिरणहरू पनि रहेछ साथीहरू। ए उता त बगालै रहेछ हौ साथीहरू, कति धेरै हो, राम्रो राम्रो, कति लामो लामो सिंह हौ, टन्ना पो रहेछ आज त, राम्रो धेरै रहेछ हौ।
डरायो कि मलाई कम्ती धेरैमा भयो।
सधैँ त यतातिर नै हुन्थ्यो, आज चाहिँ पर पर लुकेर बसेको रहेछ। पशुपति आउँदा कति साथीलाई देख्नु नि भएको छैन होला, कति साथीलाई देख्नु भएको छ होला होइन। पल्लो पल्लो साइडपट्टि हुन्छ यो, यिनीहरू चाहिँ लुकेर बस्छ क्या। यता चाहिँ कुनै बेला आउँदो रहेछ। अघि अहिले एउटा चाहिँ थियो, अहिले हामी आएको देखेर सबै उता गयो होइन। कति धेरै उ रहेछ हौ, बच्चाहरू पनि रहेछ। यस्तो छ है, रमाइलो छ है जनावरको लाइफ पनि। अनि यतातिर चाहिँ अर्को मन्दिर भयो होइन पशुपतिको टपको। यतातिर चाहिँ बत्ती बाल्ने पनि रहेछ साथीहरू, बत्ती बाल्नेको लागि नै राखेको रहेछ होइन। अनि यतातिर के रुद्री कि के पूजा नि लाउँदै हुनुहुँदो रहेछ होइन।
पूजा कसम के
पण्डित एकजना होला, अनि अरू चाहिँ त्यो पूजा गर्ने मान्छे कि पण्डित दुईजना जस्तो लाग्छ कि मलाई। एउटा त्यो चस्मा लगाएर बस्ने, एउटा पर उभिने जस्तो नि छ। यता बोजूले चाहिँ चामल केलाउँदै हुनुहुँदो रहेछ। अनि यता मन्दिरको अगाडि होइन के पूजा गर्दै हुनुहुन्छ भने उहाँहरूको भाकल होला होइन। अब भाकल गरेर गर्नुपर्छ नि त होइन, यस्तो पूजाहरू भनेको चाहिँ साथीहरू यस्तो छ है।
एकैतिर आउने एकैला।
भर्खरै मान्छेहरूको चहल पहल बढ्दैछ यतातिर। खासै आज त्यति धेरै चहल पहल चाहिँ रहेनछ साथीहरू। यतातिर चाहिँ एउटा गुरुले चाहिँ ध्यान पनि गर्दै हुनुहुँदो रहेछ होइन। यहाँ चाहिँ बाँदरले खोज्दैछ है। छोरी मान्छे देखेपछि यस्तो हेप्छ कि यहाँ पशुपतिको बाँदरले। डराएर भाग्दैछ दिदी, ऊ खोजिदियो खोजिदियो, लगेर खायो बाँदरले। के लगेर गयो दिदीको पूजाको प्रसाद लगेर खायो बाँदरले। के गर्नु, बाँदरदेखि चाहिँ सावधान हुनुपर्छ यहाँ। पोका पट्याउरा बोकेको देख्यो कि खोसिहाल्छ। छोरा मान्छेलाई चाहिँ अलिक डराउँछ, छोरी मान्छेलाई त खेदिहाल्छ यिनीहरूले। पशुपतिको माथि डाँडाबाट यता जङ्गल साइडको दृश्य यस्तो छ साथीहरू होइन। यता पनि हल्का रमाइलो छ होइन, अग्ला अग्ला रुखहरू छ। अनि फोटो खिच्नुलाई, भिडियो बनाउनुलाई राम्रो ठाउँ छ है साथीहरू यतातिर नि।
बादरले प्रशान्तलाई समात्ला है फेरि समात्ला। बादरको हात समातेर हिँड न बाबु, बादरको हात समातेर हिँड न।
ऊ पर पनि मन्दिर रहेछ एउटा गुम्बा जस्तै मन्दिर होइन। त्यतातिर नि मान्छेको चहल पहल चाहिँ हल्का रहेछ है साथीहरू। बाँदरै बाँदर छ जताततै हेरे पनि होइन। त्यही भएर बाँदरदेखि सावधानी हुनुपर्छ यो एरियामा चाहिँ। अब हामी चाहिँ यहाँबाट ओह्रालोतिर लाग्नुपर्ने हुन्छ साथीहरू होइन। यो पशुपतिको डाँडाको ओह्रालोतिर। यहाँ चाहिँ अब यो तलतिर चाहिँ हात छिराउनु छ क्या। त्यो हात छिराउँदा चाहिँ ठ्याक्कै चिम गरेर आँखा बन्द गरेर हात छिरायो भने चाहिँ चिताएको पुग्छ अरे भन्नुहुन्छ। यहाँ दिदीले चाहिँ छिराउनु भयो त साथीहरू। अब हामी चाहिँ ओह्रालो लाग्यौँ होइन। यहाँ सबै ओह्रालो आउँदै हुनुहुन्छ, कस्तो राम्री राम्री मान्छेहरू नि आउँदै हुनुहुन्छ होइन। मेरो भिडियोमा क्याप्चर हुन अर्को बहिनीले ट्राई गर्नुभयो, बहिनीले अलिकतिले छिराउनु भएन है साथीहरू। यस्तै हो यहाँ चाहिँ, यस्तै रमाइलो हुन्छ है साथीहरू, यस्तै रमाइलो हेर्नै आउने पशुपति चाहिँ। यता साथीहरू रमाइलो छ होइन आजको दिन जस। अब हामी चाहिँ यहाँबाट माथि डाँडातिर लाग्छौँ होइन। डाँडातिर नि एकदम दामी छ।
भयो प्रशान्त देखिँदैन।
यहाँ माथिको डाँडाबाट देखिने दृश्य चाहिँ यस्तो छ साथीहरू होइन।
मन्दिर पुऱ्याउँ तासे
उतातिर पशुपति मन्दिर, यतातिर सानो सानो मन्दिर होइन।
महाबली
अनि यो हरियाली होइन, यस्तै छ है साथीहरू, एकदम रमाइलो छ यहाँबाट देखिने दृश्यहरू चाहिँ। यताको दृश्य चाहिँ हेर्नु, पशुपति मन्दिर मेन मन्दिर। अनि यहाँ चाहिँ एकजना एउटा लास जलाउँदै हुनुहुँदो रहेछ होइन। आज धेरैवटा लास छ है साथीहरू, यतातिर नि जलाइरहेछ होइन। अनि उता उता त एउटा गाउँमा गाई पनि, गाईकै गोरु नि चर्दै रहेछ होइन। लास छ त्यो फुल झुन्डाको नि त्यही खाँदै रहेछ। अनि यतातिर मन्दिर यस्तो छ होइन साथीहरू, एकदम रमाइलो छ। यहाँ बुबाले नि पशुपतिको दृश्यहरू अवलोकन गर्दै हुनुहुन्छ। रमाइलो छ है साथीहरू पशुपतितिरको दृश्य चाहिँ होइन।
कहाँ फुल बना बना के के कोने
यहाँ पशुपति चाहिँ यस्तै हो होइन।
सिसिनी
यहाँ कोही मान्छे त्यहीँ नाचिरहेको हुन्छ, कोही मान्छे त्यहीँ रुइरहेको हुन्छ, किनकि त घाट हो नि त। यहाँ मान्छे मरेर नि पोल्न ल्याएको हुन्छ, तिनीहरूको परिवार रुइरहेको हुन्छ भने कोही मान्छे चाहिँ यहाँ रमाइलो गर्नुलाई, रमित हेर्नुलाई आएको हुन्छ साथीहरू। यो ठाउँ चाहिँ यस्तै छ है साथीहरू, कसैको आँसु कसैको हाँसो हुने ठाउँ हो यो चाहिँ। यताको दृश्य चाहिँ बाबाहरूको उ रहेछ, अड्डा रहेछ यो साइड चाहिँ। अनि यता साइड भन्नुपर्दाखेरि हाम्रो बुबा आमा बाजेले चाहिँ रमित हेर्दै हुनुहुन्छ।
म आउनु गेलाई
उतातिर भने मान्छेको लास जल्दैछ, के गर्नु, कसैको आँसु कसैको रमित होइन। यहाँ चाहिँ फोटो सेसन हुँदै रहेछ साथीहरू होइन। यहाँ पुरा बाबाहरूको टोली एकै ठाउँमा जम्मा भएर बस्नु भएको रहेछ। अनि माथि भयो अघि हामी आएको बाटो भने यता साइड चाहिँ हात हेर्नेहरू हुन्छ। अनि पारि साइड पनि घाटै भयो साथीहरू। अब पशुपति त प्रायः सबैजना आउनु भएकै छ होला होइन। नआउनु भएकोहरूले नि मजाले हेर्नु होला होइन। आउनु भएकोले त थाहा छँदैछ यो वरिपरिको दृश्य है त साथीहरू। अनि अहिले चाहिँ हामी ठ्याक्कै माथि मेन मन्दिर छिन्नेपट्टि आउँदैछौँ। यताको दृश्य झन् रमाइलो छ होइन। यो घरहरू कति रातो बनाइरहेको रहेछ अरे, भर्खर पेन्टिङ गरेको रहेछ होइन। एकदम सफा देखिन्छ।
यतातिर चाहिँ भन्नुपर्दाखेरि हामी अघि एक गेटबाट आएको र जुत्ता चाहिँ ऊ पर खोल्नु पर्दो रहेछ। अनि यतातिर चाहिँ केटाकेटीहरूलाई खेल्ने भर्याङ बनाएको रहेछ होइन। केटाकेटी एकदम रमाइरहेको छ होइन। मेरो छोरो पनि यहाँ कुद्दैछ होइन। केटाकेटीलाई चाहिँ मजा लाग्दो रहेछ यहाँनिर खेल्नुलाई। त्यही चाहिँ साथीहरू खेलिरहेछ मेरो छोरा पनि। यतातिर चाहिँ परेवालाई चारो दिने ठाउँ छ साथीहरू। यहाँ चाहिँ सबैजना मिलेर परेवालाई चारो दिइरहनु भएको छ। यताको दृश्यहरू चाहिँ एकदम रमणीय छ साथीहरू। यहाँ तपाईँहरूले नि हेरेर मेरो भिडियोलाई हेरेर मूल्याङ्कन गर्न सक्नुहुन्छ है। यहाँ एकजना अङ्कलले चाहिँ चारो दिँदै हुनुहुन्छ परेवालाई है। हेर्नु, त्यही भएर परेवाहरू चाहिँ 1000 गडाभन्दा बेसी यहाँ एक भेला भइरहेछ। मलाई लाग्छ 1000 भन्दा बेसी होला त्यहाँ। हेर्नु कति मजाले खाना खानुको लागि हेर्नु, भोकै त ठुलो हो नि। हेर्नु कति बाक्लो छ हौ पुरा, त्यो जमिन नै देखिँदैन त यहाँ त। परेवा बसेपछि त के हो के हो किरा जस्तो देखिँदो रहेछ साथीहरू। हेर्नु यत्रो ठुलो उमा बाटोमा पानी राखेको छ रहेछ होइन साथीहरू। यस्तै यस्तै दृश्य हेर्नुको लागि चाहिँ तपाईँहरू पशुपति नै आउनुपर्ने हुन्छ साथीहरू होइन। भिडियोबाट नै तपाईँले देखिराख्नु भएको छ होइन। यही दृश्यमा प्रत्यक्ष आफ्नै आँखाले हेर्न चाहिँ यहाँ आउनुपर्ने हुन्छ साथीहरू। फाइनली हामी चाहिँ पशुपतिको मेन मन्दिरको गेटमा आइपुग्यौँ साथीहरू। यो गेटबाट भित्र छिर्ने बित्तिकै मेन मन्दिर आउँछ साथीहरू। यो भित्र चाहिँ हामीले भिडियो लिन सक्दैनौँ होइन, लिनु पाइँदैन त्यो भित्र गएर। त्यही भएर बाहिर बाहिरको मात्रै भिडियो लिन पाउँछौँ साथीहरू। अनि यस्तो छ अहिलेको माहौल चाहिँ पशुपतितिरको साथीहरू। अनि हामी फाइनली फर्किसक्यौँ पशुपतिबाट चाहिँ साथीहरू। अब यहाँबाट चाहिँ हामी चाबेल जानुपर्ने हुन्छ। चाबेल हुँदै कता कता हुन्छ म तपाईँहरूलाई भन्नेछु साथीहरू। हामी चाहिँ यहाँ पशुपतिलाई बाई बाई गर्दै अगाडि बढ्यौँ साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै लगाएर कहाँ आइपुग्यौँ भनेको भने चाबेलको बौद्ध स्तूप आइपुग्यौँ साथीहरू। अब यहाँ चाबेलको बौद्ध स्तूपको अहिलेको माहौल चाहिँ यस्तो छ साथीहरू होइन। अलिक भिडभाड चाहिँ छैन होइन, अलिअलि मान्छे चाहिँ रहेछ, अहिले खासै भिडभाड छैन। अब चाहिँ साथीहरू हामी यहाँबाट निस्केर चाहिँ मेरो बुढीको पार्लरतिर लाग्नुपर्ने हुन्छ होइन। मेरो बुढीको पार्लर पनि फाइनली आइपुग्यौँ साथीहरू। मेरो बुढीको पार्लर चाहिँ यस्तो छ साथीहरू होइन। अब हामी चाहिँ पार्लरभित्र इन्ट्री गऱ्यौँ होइन। यहाँ चाहिँ अघि सबैजना पसिसक्नु भएको छ। म चाहिँ भिडियो बनाउँदै गरेर अन्तिममा आएको साथीहरू होइन। त्यही भएर पार्लरभित्र चाहिँ यस्तो छ होइन। यहाँ सबैजना भलोकुसारी हुँदैछ। यहाँबाट डाइरेक्ट रुम जाने कि कहाँ जाने भनेर सल्लाह हुँदैछ साथीहरू। अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँबाट निस्केपछि हाम्रो यात्रा भनेको कता हुन्छ त साथीहरू। हामी चाहिँ फाइनली पार्लरबाट निस्केर नि माथि तरकारी बजार आइपुग्यौँ चाबेलको गणेश थानको होइन। अब यो तरकारी बजारबाट थोरै तरकारी किनेर चाहिँ हामी ठ्याक्कै बौद्ध जाने सल्लाह भयो साथीहरू। फाइनली हामी बौद्ध पनि आइपुग्यौँ साथीहरू होइन। बौद्धको अहिलेको दृश्य चाहिँ यस्तो छ साथीहरू, हेर्नु एकदम रमाइलो छ होइन।
बौद्धको भिडियो चाहिँ मैले हिजो अस्ति भर्खर नै अपलोड गरिरहेको छु साथीहरू। त्यही भएर आज चाहिँ अलिक सर्टकटमा मात्रै भिडियो अपलोड गर्नेछु म होइन। अलिक छोटो छोटो टुक्राहरू मात्रै। अस्ति चाहिँ धेरै लामो भिडियो बनाइरहेको छु होइन। त्यही हेरेर नि मनोरञ्जन लिनुभयो होला साथीहरू होइन। आजको दृश्य भन्नुपर्दा चाहिँ एकदम रमणीय छ है। आज अझ लोभ लाग्दछ होइन। अस्ति आउँदा चाहिँ यो माथि ध्वजा छ नि, त्यो ध्वजा बनाउँदै थियो भने आज चाहिँ त्यो माथिको ध्वजा मजाले गाँचिसक्नु भएको छ होइन, नयाँ फेरिसक्नु भएको छ। त्यही भएर आज झन् राम्रो देखिरहेको छ साथीहरू होइन। तपाईँले यहाँ भिडियोमा पनि देखिरहनु भएको छ होला होइन। अनि आज अस्तिको भन्दा भिडभाड पनि छ अनि हल्का रमाइलो नै हुँदो रहेछ क्या भिडभाड भएपछि होइन। अस्ति त मान्छे थिएन, त्यही भएर अलिक रमाइलो नै नहुने रहेछ। अस्ति अनि दिउँसो घामले गर्दाखेरि अलिक गर्मी पनि भएको थियो भने आज चाहिँ अलिक शीतल पनि छ होइन। अब 5 बजे भनेपछि अब लगभग साँझ परिसक्यो होइन, त्यही भएर शीतल छ। घाम पनि लागिरहेको छैन, त्यही भएर रमाइलो भइरहेछ घुमघाम गर्नु चाहिँ साथीहरू। हामी चाहिँ एक फन्का लगाइसक्यौँ होइन। अब यहाँ फेरि अर्को दोस्रो फन्कातिर
घुम्दैछौँ साथीहरू। हेर्नु माथितिरको दृश्यहरू होइन, कति रमाइलो छ होइन।
गाउने गाउने
माथि मान्छेहरू पनि खेलिरहेछन् होइन, यो माथि तल माथि नि एकदम रमाइलो छ साथीहरू। आजको दृश्य चाहिँ एकदम लोभ लाग्दछ होइन। हेर्नु माथि माथि चराहरू नि कति मजाले उडिरहेछन् भने यहाँ त्यो ध्वजाहरू पनि मजाले फुरुरु भइरहेछ क्या, यो नयाँ फेरेर होला, एकदम टिलिक्क नि देखिरहेछ साथीहरू। मैले त्यसरी देखिरहेको छु साथीहरू। अब भिडियोमा कस्तो देखिरहेछ होइन, हेर्नु होला होइन, मनोरञ्जन लिनु होला। अनि ठ्याक्कै यसलाई मजाले आफ्नै आँखाले आफै आएर प्रत्यक्ष हेर्नुलाई चाहिँ यहीँ आउनुपर्ने हुन्छ साथीहरू होइन। यहाँ आएर अनि मनोरञ्जन लिनु होला। यहाँ आउनु असम्भव छ भने यही भिडियोबाट हेरेर आनन्द लिनु होला होइन। बौद्धमा घुमेको यादहरूलाई स्मरण गर्नु होला होइन साथीहरू। प्रायः बौद्ध नघुम्ने त मान्छे कमै हुन्छ होइन, नेपालको मान्छेहरू। यस्तो छ साथीहरू, हेर्नु भिडभाड राम्रै छ होइन, एकदम रमाइलो छ आजको दिन हेर्नु। फाइनली साथीहरू हामीले चाहिँ यो बौद्धलाई 3 फन्का लगाइसक्यौँ साथीहरू। अब हामी चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ। अहिलेसम्म मेरो भिडियो हेरेर सबैले साथ दिनुभयो, सपोर्ट गर्नुभयो, सबैलाई thank you very much भन्दै, कोही नयाँ जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्नु होला र लाइक कमेन्ट गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म ओझेल पर्न चाहन्छु साथीहरू। अर्को भिडियोमा भेट्ने बाचाको साथ यो बौद्धलाई नि बाई बाई गर्दै मेरो भिडियोको श्रोताहरूलाई नि बाई बाई।